हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। धेरै पछि हजुरहरूसँग फेरि जोडिने मौका पाएको छु। मैले चाहिँ अस्ति नै धेरै पहिला, धेरै पहिला पनि होइन, त्यही एक महिना अगाडि चाहिँ, एक डेढ महिना अगाडि चाहिँ यो भुर्जुङखोला तातोपानीको भ्लग बनाएको थिएँ। यो भ्लग बनाउँदै क्रममा चाहिँ मैले बाटोहरूको कताबाट लाग्छ, बस कताबाट लाग्छ र हामी कताबाट आयौँ। हामी आउनु त स्कुटरमा आएको हो, तर बाटो के कस्तो छ भनेर मैले बाटोको पनि भ्लग बनाएको थिएँ। लोकेसन भिडियो प्लस भ्लग रहेको थियो। त्यो भिडियो हजुरहरूले हेर्नु नै भएको थियो होला। त्यो भिडियोको चाहिँ म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु है। अनि मैले यो बाटोको आउने क्रममा चाहिँ, यो बाटो आउने क्रममा चाहिँ मैले यहाँ माथि चाहिँ सन्तोष दाईको घर हो, यो चाहिँ हाम्रो कोइबोधी हो भनेर चाहिँ हजुरहरूलाई मैले देखाएको थिएँ। आज हामी यो कोइबोधीको चाहिँ अवलोकन गर्नेछौँ। आज चाहिँ हामी पेलुसङ केन्द्रीय युवा समितिबाट चाहिँ आज हामी यहाँ पिकनिकमा आएका छौँ र आज हामी अब सन्तोष दाईको यहाँ घरको चाहिँ कोइबोधीको चाहिँ हामी अवलोकन गर्नेछौँ। के छ कसो छ भनेर हामी चाहिँ अवलोकन गर्नेछौँ। हरेक धर्मावलम्बीहरूको हरेक धर्ममा चाहिँ आफ्नै किसिमको पूजा गर्ने स्थान हुन्छ, प्रार्थना गर्ने स्थान हुन्छ। हामी बोन धर्मावलम्बीहरूको चाहिँ कोइबोधी हुन्छ है। ल आउनुहोस् अब हजुरहरू र म सँगै हामी कोइबोधीको चाहिँ आज अवलोकन गर्नेछौँ। के बुन्दै हुनुहुन्छ बजे?
भाङ्रा हो बाबु।
भाङ्रा हो? सिस्नोको भाङ्रा हो?
के सिस्नुको कलर हालेर।
यो त हाल्न मिलेन। कोइबोधीको चाहिँ आफ्नै मूल्य र मान्यता रहेको छ। हाम्रो गुरुङ संस्कार संस्कृतिहरू बिस्तारै लोप हुँदै गएको अवस्थामा चाहिँ हामीले यसरी नै सन्तोष दाइले जसरी नै आफ्नै घरको छतमा चाहिँ यसरी कोइबोधी बनाउन सक्यौँ भने चाहिँ यस यताउता हिँड्ने मान्छेहरू, बाटोमा हिँड्ने मान्छेहरूले पनि के होला कसो होला भनेर चासो खासो देखाउन सक्छन्। त्यसो बेला त्यस्तो अवस्थामा चाहिँ हामीले बल्ल हाम्रो यो कसरी रहन गयो कोइबोधीको बारेमा चाहिँ बतायौँ भने चाहिँ जे होस् एउटा प्रचार प्रसार पनि भयो र कोइबोधी भनेको वास्तवमा के रहेछ भन्ने कुरा चाहिँ हामीले बिस्तारै आफूले पनि बुझ्न र अरूलाई पनि बुझाउन सक्दछौँ भन्ने मलाई लाग्दछ। मैले पनि धेरै भएको छैन है कोइबोधीको बारेमा बुझ्न थालेको चाहिँ। म चाहिँ यो तमु पेलुसङमा आएपछि पश्चात मात्र मैले यसबारेमा जान्ने मौका पाएँ। त्योभन्दा अघि चाहिँ म हाम्रो मन्दिरहरूमा, गुम्बाहरूमा गएर प्रार्थना गर्ने, पूजा गर्ने गर्दथेँ र मलाई पछि मात्र थाहा भयो कोइबोधी गुरुङहरूको कोइबोधी पनि हुन्छ। गुरुङहरूको चाहिँ धर्म भनेको चाहिँ प्रकृति पूजा मेन हाम्रो चाहिँ बोन धर्म भनेर भनिन्छ। त्यो अनुसार चाहिँ हाम्रो कोइबोधी पर्दो रहेछ है। थाहा थिएन मलाई चाहिँ पहिला, बिस्तारै थाहा भयो, थाहा हुँदैछ, अझै सिक्दैछु। र यसरी नै हामी भ्रमण गर्ने क्रममा धेरै कुरा सिक्न र सिकाउन पाइन्छ। म चाहिँ सिक्ने मध्येमा पर्दछु, धेरै कुरा सिक्न बाँकी छ। अब गुरुङहरूको धेरै संस्कार संस्कृति लोप हुँदै गइरहेको छ, धेरै कुरा सिक्नु छ र आउँदा पुस्ताहरूलाई पनि सिकाउनु छ। त्यति भन्दै अब चाहिँ हाम्रो त अब रमाइलोको कार्यक्रम त छँदैछ, रमाइलोको कार्यक्रम त छँदै ल ल रमाइलोको कार्यक्रम त छँदैछ आजको हाम्रो। मैले चाहिँ हजुरहरूलाई अस्ति नै त्यही भुर्जुङखोला तातोपानीको चाहिँ लोकेसन भिडियो प्लस रमाइलो भिडियो चाहिँ बनाएको थिएँ। त्यही हो, लोकेसन भिडियो मार्फत पनि त्यो बेलामा पनि हेरिसक्नुभयो हजुरहरूले। हामी चाहिँ माछापुच्छ्रे रेनबो ट्राउटमा जाँदैछौँ आजको वनभोज कार्यक्रमको लागि। त्यही हो, आज रमाइलो चाहिँ हुन्छ आज बेलुका र भोलि पनि हामी अब लगभग यति यही बेलुका, अहिले बेलुका भइसकेको छ, 4-5 बजिसकेको छ। भोलि पनि हामी यही समयमा फर्किन्छौँ जहाँसम्म लाग्छ। जा यहाँबाट हाम फाल्न लाग्यो भने त भेना त तल होइन माथि जान्छ सिधै हो। यहाँबाट राम्रो, यहाँबाट आयो भने त कहाँ भेट्दै भेटिन्न नि म त। ल अब चाहिँ हामी जाँदैछौँ माछापुच्छ्रे रेनबो ट्राउटमा वान्स अगेन।
दुईचोटि भइसकेको छ, योसँग चाहिँ तिनचोटि हुन्छ। मैले चाहिँ हजुरहरूलाई भनिसकेको थिएँ माछापुच्छ्रे रेनबो ट्राउटको त्यो होटेलको माथिको डाँडाबाट चाहिँ बर्खायाममा झर्ना एकदम मनमोहक झर्ना चाहिँ झर्ने गर्दछ। अब त्यो बेला पनि आउँछु म। अब यहाँ आउने मेसो जुरिरहेको छ, मेरो निसु साली छ नि त त्यहाँ, जस मेसो जुरिरहेको छ, रमाइलो पनि हो। अब सालीलाई पनि भेटेको धेरै नै भयो, आज चाहिँ भेट्नेछौँ, रमाइलो कुराहरू गर्नेछौँ। आजको भिडियो चाहिँ सकेसम्म रमाइलो भ्लग, फन भ्लग बनाउने कोसिसमा छु। जस बिच बिचमा यस्तो जानकारीमूलक भिडियोहरू पनि बिच बिचमा जोड्नु नै पर्यो। यो चाहिँ हाम्रो हामी आएको बस, यहाँ चाहिँ पोखरा टु बेनी जोमसोम मुक्तिनाथ लेखेको रहेछ। अब लगभग हामी यहाँबाटै मुक्तिनाथ जानेछौँ भनेर भन्न नमिल्ने। तपाईँहरूलाई चाहिँ म यहाँ बोर्ड देखाउँछु है त, बोर्डमा के के लेखिएको छ भनेर चाहिँ देखाउन गइरहेको छु। पे मछ्या छ्या मोमो छ्या मछ्या लु मोमो लु मछ्या मी मोमो भनिएको छ। यहाँको यसको अर्थ प्रस्ट्याइएको पनि छ। शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए मानव अस्तित्व नै हराउँछ भनेर चाहिँ यहाँ यसको अर्थ प्रस्ट्याइएको छ। तमुपेलु सङ्घ केन्द्रीय युवा समिति पोखरा नेपाल वनभोज कार्यक्रम। हामी जाँदैछौँ माछापुच्छ्रे रेनबो ट्राउट। हाम्रो गुरुजीले चाहिँ मलाई अब यही गाडीमा अब मुक्तिनाथ लान्छु भन्नुभएको छ। अब हामी अब उता होइन, अब मुक्तिनाथतिर जान्छौँ होला जस्तो मलाई लागिरहेको छ। हाम्रो गङ्गादालाई पनि बोकेर जानु हो। तपाईँ उसमा जाने हो कि होइन उता भुजुङ खोला, भुजुङ
कहिले?
मा के भन्छ अरे वैशाख पूर्णिमा त जानु जानु होला।
वैशाख पूर्णिमामा अब कुरा हो भने जानुपर्छ, तर फिक्स चाहिँ छैन है। छुट्टी मेन भनेको कुरा छुट्टी फिक्स हुनु पऱ्यो।
हामी जाने भनेको साथी नहुने कि साथी नपाएको,
छुट्टी फिक्स हुनु ल ल भयो भने जाउँला नि, तर मेन कुरा चाहिँ छुट्टी नै फिक्स हुनु पऱ्यो कि।
बडाबुडी बडाबुडी मात्र भयो अनि के गर्ने के गर्ने भयो। ल हाम्रो चाहिँ सकेसम्म चाहिँ अब वैशाख पूर्णिमामा चाहिँ अब भुजुङमा चाहिँ हाम्रो बाह्रमासे घाटो हुन्छ त्यहाँ चाहिँ है। अब त्यहाँ चाहिँ अब गएर यसो के कसो छ भनेर त्यहाँको संस्कार संस्कृतिको पनि यसो अवलोकन गरौँ भने अब साथी पाइन्छ कि पाइँदैन त्यहाँ जाने, दुईजना बुढाबुढी मात्र हिँडेर पनि भएन त्यो टाढाको बाटो। ल है त, अब चाहिँ हामी त्यो कुरालाई बिट मार्दै अब हामी जाँदैछौँ माछापुच्छ्रे रेनबो ट्राउट।
खै आइहिँड्छ कुनै त पुलमा तलबाट होला ट्र्याक्टरहरू उसहरू सबै तलबाट हिँड्छ।
सिधै माछापुच्छ्रे रेनबो ट्राउट। साँझ परिसकेको छ। पहिला चाहिँ हामी दिउँसो आएका थियौँ यसमा यहाँ। ल हेर, मैले चाहिँ यहाँ टक्क नेपालको झन्डा पनि फरफराइरहेको छ। बेलुकाको दृश्य चाहिँ अझै राम्रो हुन्छ यहाँ बत्ती बालेपछि। अब चाहिँ यहाँ बिस्तारै हाम्रो यहाँ फोटो सेसनको कार्यक्रम पनि हुन्छ। ल दिदीको भागमा चाहिँ गाजर परेको रहेछ, अर्को हाम्रो पवित्र दिदीको भागमा चाहिँ यहाँ मादल परेको।
किरण पचिसको भागमा चाहिँ गाजर। आँखा कमजोर हुने जतिको सम्पर्क गर्ने है।
ल हामी चाहिँ अब खोइ त हाम्रो दिदी र साली त यहाँ त हामीलाई, हाम्रो दिदी र साली त हामीलाई welcome गर्ने नै निस्किनु भएन, कता हुनुहुन्छ भन्ने मलाई यहाँ खुल्दुली भइरहेको छ। हामी जाँदैछौँ। ल है त वान्स एगेन हामी आइपुगेका छौँ भुर्जुङ खोला माछापुच्छ्रे रेनबो ट्राउट। ल हेर न त्यहाँ बच्चाको गति, त्यहाँ मेरो सालीको त्यसलाई मजा भयो त्यहाँ, प्लेन चढेर मजा भयो त्यसलाई। यहाँ मेरो बहिनी ल यसलाई हात दिन पुगेको छैन, त्यो भर्खरै एसी दिएर आएको। के हो दिदी welcome गरेर नआउने?
नमस्ते मल्छु।
अहिले चाहिँ हामी यहाँ पहिला आएको यहाँ ढुङ्गाको त्यो उस पनि परिवर्तन भइसकेको रहेछ। ए हाम्रो टेबल त अहिले ढुङ्गाको टेबल त यहाँ बाहिर आइसकेको रहेछ। यहाँ चाहिँ अब भरे बेलुका हाम्रो यहाँ अब डान्स हुन्छ, यो भित्र हुन्छ होला जहाँसम्म लाखा। पोखरामा चाहिँ गर्मी नै थियो, थकित थकित अवस्थामा सबैजना। म चाहिँ पनि यहाँ सालीलाई खोज्नु पऱ्यो कता। मेरो साली चाहिँ अब कता छ, काम गर्दैछ कि कता छ भन्ने भयो। खोइ निसो हे निसु लुकेको छ, लुकामारी लुकामारी खेले जस्तो लाग्यो। हामी पनि एकछिन लुकामारी खेल्नेछौँ। अब चाहिँ ल हातमुख धोएर फ्रेस भएर चाहिँ अब हामी यहाँ रमाइलोमा जुट्नेछौँ। हाम्रो यहाँ नुनु मायाको चाहिँ यहाँ अब यहाँ फेरि भ्लग।
दाइ भनिदिनु, नुनु माया गुरुङलाई नि सब्सक्राइब गरिदिनु।
ल नुनु माया गुरुङलाई पनि सब्सक्राइब गरिदिनु होला है सबैजनाले।
अनि हाम्रो दाइको भ्लगमा पनि
ल यता हाम्रो यहाँ धेरैजनाको भ्लग चलिरहेको छ, मेरो पनि भ्लग चलिरहेको छ। को को हुनुहुन्छ ल यसो सब्सक्राइब पनि हानिदिनु पऱ्यो। हाम्रो धेरै साथीहरू अझै बाइक स्कुटरमा आउँदै हुनुहुन्छ, काम भ्याएर अब ड्युटी टाइम सकाएर अब हामी चाहिँ फ्रेस भएर चाहिँ अब सामानहरू राखेर फ्रेस भएर चाहिँ अब हामी रमाइलो गर्नेछौँ। चिल्ड्रेन पार्कमै छ।
नाम लिदियो नाम।
ल दिदीको अनुमतिमा चाहिँ म किचन एरियाभित्र प्रवेश गरिसकेको छु। अब चाहिँ हाम्रो आज के के पाक्दैछ, के के बन्दैछ भनेर चाहिँ म हजुरहरूलाई देखाउन गइरहेको छु। यो चाहिँ हाम्रो कुखुराको यहाँ कुखुराको मासु भनौँ, यहाँ पखेटा साप्रोहरू दिँदै दिइरहेको छ हाम्रो आज यहाँ। यो चाहिँ अब रोस्ट बन्छ कि अब के बन्छ यहाँ सकेसम्म चाहिँ अब किचन एरियामा चाहिँ अब हाम्रो यहाँ काम गर्ने दाइ दिदीहरूलाई चाहिँ सकेसम्म डिस्टर्ब नहुने तरिकाले चाहिँ मैले यहाँ भिडियो बनाउनु पर्ने हुन्छ है। नत्र म यहाँबाट फेरि आउट हुनुपर्ने अवस्था हुन्छ। त्यही भएर चाहिँ म यहाँ अनुशासनपूर्वक तरिकाले एकदम ज्ञानी भएर चाहिँ यहाँ म भिडियो बनाउन गइरहेको छु। डिस्टर्ब हुनु हुँदैन नि त यहाँ। हाम्रो यहाँ दाइले चाहिँ यहाँ परिकारहरू विभिन्न परिकारहरू बनाउँदै हुनुहुन्छ, ढेँडो ओढाल्दै हुनुहुन्छ। म चाहिँ यहाँ सकेसम्म हाम्रो कुक दाइहरू, हाम्रो दाजुले चाहिँ यहाँ ढेँडो ओढाल्दै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो अब चिया कफीको लागि चाहिँ यहाँको लोकल भैँसीको दुध चाहिँ अब यहाँ किटलीमा हाल्दै हुनुहुन्छ। ल हाम्रो मान्छेले चाहिँ यहाँ ट्याक्क अब यहाँ गाजर छिल्ने काम गर्न लागिरहनु भएको छ। आइचा आमामा। किचनमा चाहिँ अब बिस्तारै भिड बढ्दै गएको छ। हाम्रो यहाँ साथीभाइहरूले चाहिँ ल काम गर्दै हुनुहुन्छ। अब किचनमा चाहिँ बिस्तारै अब किचन पनि प्याक प्याक हुँदै आएको छ। अब यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ अब बाहिर निस्किन्छु। बाहिरको माहौल के कस्तो छ अब त्यो बारेमा हेरौँ है त एकचोटि।
2 3 4 5 6 7 8 9 10
ल हाम्रो चाहिँ यहाँ तातो तातो कफी तयार हुँदैछ।
10वटा मान्छे हुन्छ। 10 11 12वटा भयो है। हेलो गाइस, यहाँ चाहिँ हाम्रो भ्लगर दाई हुनुहुन्छ।
र अब चाहिँ अहिले चाहिँ हामी साँधेको चाउचाउ खाँदैछौँ र साथमा हामी कोक पनि खाँदैछौँ।
त्यो कोक होइन गाइस, होइन।
के भन्छ मेरो कपाल देखाएको छैन। त्यसले अरू बन्छ कि उसले।
यहाँ हाम्रो फुच्चीहरू पनि छ।
ल है त, अब चाहिँ हामी चाहिँ यहाँ अब बार्बिक्यू गरेर खाने क्रममा छौँ। अब यसो हल्का लोकलको साथमा हाम्रो यहाँ बार्बिक्यू बन्छ। अब यहाँ आगो ताप्ने क्रम पनि जारी छ। पोखरातिर चाहिँ सहरतिर गर्मी लागिसकेको छ, तर यहाँ हजुरहरूले चाहिँ अब यहाँ जाडो लागेको हजुरहरूले यहाँ अनुभव गर्न सक्नुहुन्छ। हाम्रो यहाँ ज्याकेटहरू स्वेटरहरू निस्किसकेको छ। ल है त, अब आगो ताप्दै अब यहाँ गीत गाएर बार्बिक्यू गर्दै खाएर रमाइलो गर्नुपर्छ आजको रात। ल चट्ट चटनी टक्क यहाँ चाहिँ अब पखेटा टक्क सलादसँग कडा हालिदियो त्यसले त मासु त।
दाइसँग छ।
बिजोक रमाइलो पो छ त यहाँ त।
बिजोग छ जिन्दगी जाडोले।
ए मे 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 कडा कडा। ल यत्तिको चाहिँ हुनुपर्छ है, ल
हाम्रै हो, त्यो पनि केही छैन, आफ्नै हो।
यत्तिको चाहिँ हुनुपर्छ एकजनालाई।
मेरो म एक्लैले खान सक्छु।
ल बधाई छ,
बनिन्छ त्यो।
नसके म पनि छु साथ दिन। चटनी हालेर चाहिँ नि अब केचप हालेर खानुपर्छ।
यो चाहिँ आजको स्पेसल हाम्रो के यसको नाम?
पखेटा, कुखुराको पखेटा।
निकै नै क्यारी अरे।
यस्ता हेरौँ।
यसले।
अस्ट्रिचको पखेटा हो यो चाहिँ,
नेपालको
दाना खाएको, दाना खाएको अस्ट्रिच।
पुरै पखेटा पखेटा रहेछ।
हाम्रो एकजना कता भयो,
भाग्यो।
छुट्याउनु रे।
पाएको छैन राम्रोसित। खै एउटा चाहिँ कहाँ हो?
है।
तपाईँको डाइलग भनिदिनु न त दाइ, तपाईँको डाइलग भनिदिनु न त।
के डायलग?
तपाईँको ट्विन्सको के, ट्विन्स भाइको के अरे?
आजी।
ताली त बजाउनु नि है। उता है मनोज दाइसँग। यहाँ ठाउँ बनाऊँ न बरु। दाइ के गरेको तपाईँले?
अलग निरञ्जन।
दाइको ड्युटी,
अहिलेसम्म चाहिँ दुईटा सेल भयो बल्ल।
दाइको ड्युटी।
अहिले त चारवटा खायो।
अझै खायो भने खास यस्तो हो, मेरो यहाँ बिजनेस अलिकति डाउन भएको, त्यही भएर एउटा खाँदा दुइटा फ्रीमा हो।
कति हो त एउटाको?
एउटा पनि फ्रीमै हो।
अनि पैसा एउटाको कति हो त?
पैसा म लिन्न क्या अहिलेलाई।
ए फ्रीमा
पहिला चाहिँ ग्राहक यसो खिच्न पऱ्यो नि त।
तान्नलाई।
अँ।
यताको साउजी फेरि साउजी थाकेको हो मासु पोल्दा पोल्दा।
होइन, म थाक्दैन, नो। एकछिन बिचराहरूले म रहर गर्यो, अनि त्यही भएर रहर गरेको भएर एकछिन चित्त बुझाइदिएको।
के अरे ब्ल्याक ह्यान्डसम आखा त।
बच्चैदेखि हो नि, बच्चैदेखि।
रूपा दिदीले गीत गाइदिनु रे, गाइदिनु त। को बुढा चिन्दैन।
है।
अँ यताबाट तिमीहरू फेल भयो गीत गाउनेमा, उल्टो उल्टो गीत। दाइ भ्लग हो भाइ, भ्लग।
फल आएको मेरो मनले यतै हो तानेको। हे रक्सीला र मनोज दाइ नाचेको दुईटा कम्मर तिन ठाउँमा भाँचेको हावा सरर लौखाको डाँडैमा हावा सरर जता छ निर्माया उतै नजर डाँडैमा भाँचेको।
राम राम भन्दै बनैमा मृग चढ्यो स्याउली बनैमा। आयो मरे खसीले डाली नुङ्गाई घाँस, आयो मरे खसीले डाली नुङ्गाई घाँस।
Rest rest.
उकाली ओह्राली दाइ दाइ के को।
अहिले चाहिँ हाम्रो चाहिँ यहाँ अब स्पिकरमा गीत बजाएर चाहिँ नाच्ने क्रम भइरहेको छ। अब यो गीतहरूमा चाहिँ कपिराइट लाग्ने भएर चाहिँ मैले भिडियो बनाएको छैन है। रमाइलो चाहिँ यहाँ औधी रमाइलो भइरहेको छ। अब चाहिँ हाम्रो यहाँ खाना खाने कार्यक्रम सुरु भइसकेको छ। आज बेलुकाको खाना माछा खाना लागेको छ। आजको चाहिँ भेज खानेलाई भेज, माछा खानेलाई माछा। ल है त, अब हामी चाहिँ सबै सम्पूर्ण प्रकारका माछा मासुहरू चाहिँ यहाँ उपलब्ध रहेछ आज। रोजी रोजी खोजी खोजी खानुपर्छ आज। ल हामीले चाहिँ खाना खाइसकेका छौँ। अहिले चाहिँ म फेरि पुनः किचनमा आइसकेको छु।
अनि म पनि यस्तो थालमा खाँदै भाइ।
यहाँ चाहिँ मेरो साथी दुईजनाले चाहिँ अब खाना खानै हुनुहुन्छ। अब चाहिँ हामी बिस्तारै अब चाहिँ विश्रामतर्फ जान लागिरहेका छौँ। साथीहरू चाहिँ बाहिर रमाइलो गर्दै हुनुहुन्छ। जो शरीरलाई आराम पनि चाहिन्छ, किनकि भोलि पनि रमाइलो गर्न त छँदैछ। अब चाहिँ हामी वासस्थानतिर जाँदैछौँ। भोलि बिहान के हुन्छ?
भ्लग हुन्छ।
फेरि भ्लग हुन्छ?
भोलि बिहान झन् रमाइलो हुन्छ।
ल भोलि बिहान रमाइलो हुन्छ, आज बेलुका चाहिँ हुन्न।
हुन्छ मेरो भेना होइन, हुन्छ हुन्छ।
हुन्छ? ल आज बेलुका पनि रमाइलो हुन्छ भन्ने खबर आएको छ। अब के हुन्छ है त। ल चाहिँ माछापुच्छ्रे रेनबो ट्राउट भयो के अरे माथिबाटको दृश्य। यहाँ चाहिँ चिल्ड्रेन गार्डन बनेको छ र साथै यहाँ पाहुनाहरूको लागि चाहिँ बस्ने ठाउँ यिनीहरू चाहिँ माथिसम्मै छ, रुमहरू टन्नै छ। यहाँ चाहिँ अब हाम्रो यहाँ चाहिँ माछा पालनको उस चाहिँ अलिक ठुलो ठुलो यो माछा पालनको चाहिँ क्षेत्रफल अलिक ठुलो बनाउन लागि भएर यहाँ निर्माणको कार्य चाहिँ धमाधम गतिमा यहाँ चलिरहेको छ। पहिला पनि थियो, अझ यो जे होस् पहिलाको चाहिँ अलिक सानो हुने भएका कारणले गर्दाखेरि अझै यो थपिएको हो यहाँ। Good morning everyone. हाम्रो साथीहरू चाहिँ यहाँ दाईहरू साथीहरू चाहिँ यसरी यहाँ रातभरि रमाइलो गर्दै बस्नु भएको छ। अहिले चाहिँ उज्यालो भइसकेको छ, घाम डाँडामाथि आइसकेको छ। अब चाहिँ हामी यहाँ खाजा खाने क्रममा छौँ। मेरो साथीलाई पनि देखाइदिइहाल्छु है। ल हेर, बिजोग रमाइलो छ यहाँ। ल अब चाहिँ खाजातिर जाऊँ। अब
अलि भ्लग बना बना।
सबैलाई यही हो चिया, सबैलाई
सबैले हेरिनुहोस् न।
हजुरले किन
ल अब चाहिँ हामी खाजा खान्छौँ यहाँ।
कसैले यो मात्रै। यो भिडियो कुन च्यानलमा आउँछ?
कुन आशिष गुरुङ 10मा आउँछ
यो भिडियो कति बजे आउँछ? बिहानको बेलुकाको दिउँसो?
यो, लगभग पर्सि बिहान 9 बजे आउँछ।
आजको पर्सि
मुख्य समाचारहरूमा
मुख्य समाचारमा अब भोलि हिजो को कोले के रमिता देखाएको भनेर आउँछ।
के सुने तैँले? प्यारा के सुने? के सुने तैँले है? मक्खवा छ के गर्ने?
पुरा पुरा क्र्याप जस्तै यस्तरी नाच्दैन।
यस्तो रमाइलो गरेको हामीले झन् त्यो है पुरा यस्तो हुने यसरी भयो यसरी। भेना चस्मा त खिदिनु है।
बाबा आहा त भिडियो त
यस्तो
ल यता हेर्ने मात्र हुन्छ। रेडी
भेना कालो चस्मा खुवाइदिनु त।
ल हेर, मेरोबाट खिचिदिनु भनेको त।
भेनाको त उता पोखरामा छुट्यो भेनाको त।
कता हेर्ने हो?
यता हो म भिडियो।
मेरोबाट खिचिदिनु न।
अब चाहिँ हामी हाम्रो पिकनिक भ्याएर चाहिँ अब घर फर्कने क्रममा छौँ। के कस्तो बन्यो भिडियो चाहिँ सबैजना भएर फेरि जसरी आएर त्यसरी फर्किने क्रममा छौँ। हिजोकै बेला भयो लगभग, मैले हिजो पनि भनेको थिएँ हिजोकै बेला हुन्छ होला जस्तो लाग्थ्यो, हिजोकै बेला भयो। आज हामी फर्किनेछौँ। भिडियो चाहिँ कस्तो लाग्यो, मन परेन चाहिँ लाइक गर्न नबिर्सिनु होला, अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। ल है त, अर्को भिडियोमा फेरि भेट्नेछौँ हामी छिटै नै। त्यतिन्जेलसम्मको लागि बिदा दिन चाहन्छु। धन्यवाद।